नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। पछिल्लो समय वडादेखि उपमहानगरपालिकासम्म बजेटको र नीति तथा कार्यक्रमको छलफल चलिरहेको छ र आज विशेष त तुलसीपुर उपमहानगरपालिकाले बजेट ल्याउँदैछ। यसअघि वडाका विभिन्न 79वटा वडाहरूले आफ्नो ठाउँबाट योजना छनौट गरेर नगरपालिकासम्म ल्याइसकेका छन्। वडाको विकास कस्तो हुनुपर्छ र अहिलेसम्म भएका विकासका गतिविधि कस्ता भए, आज हामी यिनै विषयमा छलफल कुराकानी गर्दैछौँ। यसका लागि स्टुडियोमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष नबराज लामीछाने हामीसँग हुनुहुन्छ भने नागरिकको तर्फबाट मदन बस्नेत पनि हामीसँगै हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ विचार मन्थन कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धन्यवाद। अध्यक्षज्यू, तपाईँ सामाजिक अभियन्ता पनि हो, तपाईँले वर्षौँदेखि काम गर्दै आउनुभएको छ हैन?
हजुर हजुर
अहिले एक वर्ष पुग्दैछ तपाईँ यो ठाउँमा आएको, यो जिम्मेवारी पाएको वडा अध्यक्षको, कस्ता कामहरू गर्नुभयो वडामा जो भन्दाखेरि पनि आफूलाई गर्व लाग्छ?
हजुर। हस् त उपेन्द्रजी, सर्वप्रथम रेडियो प्रकृति परिवारको प्राविधिक मित्र, मेरो नागरिक तर्फबाट उपस्थित मदन बस्नेतज्यू र आम श्रोतावर्गमा म शुभ बिहानीको न्यानो अभिवादन टक्राउँछु। भर्खरै ओबेनजीले राखेको जिज्ञासा आम श्रोतावर्गको जिज्ञासा पनि यस्तो हुनसक्छ। किनभने अब सामाजिक अभियन्ताको हैसियतले तपाईँले पहिला गरेको काम र अहिले कस्तो अनुभूति छ भन्नुभएको छ। मलाई लाग्छ म अझै पनि समाजमै छु जस्तो लाग्छ मलाई। म सामाजिक अभियन्ता हुँ, समाजदेखि बाहिर चाहिँ छैन। भनिन्छ जहाँ मानवको उपस्थिति हुन्छ त्यसलाई समुदाय अथवा समाज भन्ने गर्छौँ हामी। अहिले म मेरो आफ्नो प्रतिनिधित्व भनेको एउटा जनप्रतिनिधि हैसियतले म वडा नम्बर 6 को सिङ्गो प्रतिनिधित्व गर्छु। त्यहीभित्र जनप्रतिनिधि हैसियतले जनताका माझमा छु। अनुभूतिको कुरा गर्नुहुन्छ भने हिजो म जो काम गर्ने अभियानमा थिएँ, म स्पेसिफिक एरियामा थिएँ। सरी, म हिजो काम गर्दै जाँदाखेरि जुन मेरो आफ्नो क्षेत्र थियो, मैले आफूलाई सामाजिक अभियानमा अलिकति स्पेसल्ली महिला बालबालिका क्षेत्रमा काम गर्ने गर्थेँ। म अलिक ध्यान केन्द्रित हुन्थेँ। अब त्यसभित्र हरेक कुराहरू पनि आउँथ्यो, शिक्षाका कुरा पनि जोडिन्थ्यो, स्वास्थ्य कुरा पनि जोडिन्थ्यो, तर स्पेसिफिक काम गर्थेँ मैले। मलाई त्यसमा बढी रुचि पनि थियो, मलाई धेरै कुराहरू अध्ययन पनि गर्थेँ। तर समाजमा अरू पनि धेरै हुनुहुन्छ। त्यति मात्रै भएर अहिले सामाजिक कुरा गर्दै जाँदाखेरि समाजमा विकासका कुराहरू जोड्दै जाने हो भने हिजोको परम्परागत विकास अथवा मान्छेले छिटो देख्ने छिटो खोज्ने विकास र मैले एक वर्ष बित्यो, एक वर्षभन्दा अगाडि म जनप्रतिनिधिको सन्दर्भमा मैले निर्वाचन जितिसकेपछि र जित्नुभन्दा अगाडि जो अपेक्षा लिएर जनताको माझमा समस्या बुझ्न गएँ अनि जनताको माग र चाहना पनि बुझेँ। त्यसपछि 74-75 को नीति तथा कार्यक्रम तय पनि गरियो, वडाबाट हामीले गऱ्यौँ। त्यहाँ कुरा बुझ्दै जाँदाखेरि धेरै आम नागरिकहरूले विकास भन्ने बित्तिकै पूर्वाधार, भौतिक पूर्वाधारको विकासलाई ठुलो विकास भन्ने बुझ्नु भएको रहेछ अथवा माग पनि चाहना पनि त्यही देखिँदो रहेछ। व्यापक कुराहरू आयो। चाहना के छ भन्दा हामीलाई बाटा चाहना के छ भने त्यहाँ बिजुली बत्ती खानेपानी हो, त्यो अत्यन्त आवश्यक हो आफ्नो मानव जीवनमा। तर त्यस पछाडिका विकासका जोडिएका पाटाहरू अलि ओझेलमा परेको मैले पाएँ। अहिले जोड्दै जाँदाखेरि हामी काम गर्दै गयौँ, काम गर्दै गयौँ, त्यो पनि लुकिएको कुराहरू निकाल्न हामीले कोसिस गरेका छौँ, जसको समाजलाई परिवर्तन गर्दा महत्त्वपूर्ण भूमिका छ। विकासका धेरै पाटाहरू छन्। म फेरि अघि त एकछिनपछि म फेरि तपाईँलाई दोहोऱ्याउँला। त्यो विकासको अनुभूतिमा मैले हिजो मानवीय संसाधन विकास र मानव अधिकारभित्र लुकेका कुरालाई जोरदार उठाउँथेँ र अहिले म भौतिक पूर्वाधारका विकासलाई पनि सँगै जोडेर लानु परेको छ। मलाई अप्ठ्यारो चाहिँ छैन, हिजो त्यही समाजमा थिएँ, आज त्यही समाज छु, तर स्पेसली म एउटा भूगोलभित्र केन्द्रित छु। अलिकति विचार फराकिलो गराउँदाखेरि सिङ्गो उपमहानगरपालिकाभित्र पनि सोच्ने गर्छु। अब जाने बुझेका कुराहरू सेयरिङ गर्ने, बाहिर जिल्ला, प्रदेश, केन्द्र, राष्ट्रिय अन्तर्राष्ट्रिय सिकाइहरूलाई पनि जोड्ने कोसिस त गरेको छु। र हिजोभन्दा मलाई फरक यति मात्र के छ कि एक एक जनताका हरेक सवालमा पनि मैले ऊ कुराहरू प्रतिबद्धता व्यक्त गर्नुपर्ने, सोच्नुपर्ने, योजना ल्याउनु पर्ने, बजेट खोज्नुपर्ने, अलिकति कामको चाहिँ प्रेसर चाहिँ बढाएको चाहिँ छ।
जस्तो मैले एक वर्षमा यो काम गरेँ,
अब यसो भन्दै जाँदाखेरि मैले के गरेँ भन्ने कुरा, म पहिला नीति तथा कार्यक्रमभित्र छिरेँ 74-75मा साउनमा हामी नयाँ आर्थिक वर्षबाट सुरुवात काम गऱ्यौँ, असार 25मा शपथ खायौँ हामी। अनि हामीले नीति कार्यक्रम गर्दै जाँदाखेरि त्यस बेला हामीले यस वर्ष सडक वर्ष रहनेछ भनेर सडक वर्षको नारा दिएर अगाडि बढ्यौँ, किनभने धेरै टोलवासीहरूको चाहना माग त्यही थियो। सडक वर्ष भन्ने बित्तिकै धेरै कुराहरू सडक पूर्वाधारतिर जानुपर्छ भन्ने नारा बनाएको थियो 74-75को लागि। त्यसपछि के के गरियो भन्दै जाँदै सडक वर्ष भन्दा लगभग 84% भौतिक पूर्वाधारमा बजेट विनियोजन गरेका थियौँ हामी त्यस बेला। बाँकी पर्सेन्ट 16%लाई सामाजिक गतिविधिभित्र विभिन्न लक्ष्य समुदायभित्र अरू विकासलाई पनि जोड्दै गएका थियौँ। यो गर्दै जाँदाखेरि वर्षभरि के गरियो भन्ने कुरामा 25 बुँदे नीति तथा कार्यक्रमभित्र जोडिएर बजेट विनियोजन गरियो। तर सबै शीर्षमा बजेट विनियोजन नगरे तापनि हाम्रो बाध्यता थियो कि सडक वर्ष थियो धेरै यतातिर गरियो। अनि के गरियो भन्ने कुरा बुझ्दै जाँदाखेरि आफ्नो वडाभित्र रहेका सबै टोलमा जोड्ने बाटाहरूको रेखाङ्कन एकअर्कासँग लिङ्केज गरियो। अनि बाटाहरू जहाँ चाहिँ बाटो नक्साङ्कन थिएन अथवा रेखाङ्कन थिएन त्यसमा चाहिँ गर्ने प्रयासमा के गरियो भने बाटा चाहिँ खोलियो, ती बाटाहरूलाई चाहिँ एक किसिमले आकार दिइयो, भइसकेका बाटाहरू ग्राभल गरियो। अनि बाँकी बाटाहरूमा नाला गर्दै स्तर उन्नतिको बाटोतिर लाग्यो, तर धेरै चाहिँ कालोपत्र चाहिँ गर्न सकिएन।
यो पछिल्लो समय जो जनप्रतिनिधिहरू आउनुभयो वडामा, उहाँहरू विकास निर्माणमा लाग्दाखेरि केमा केन्द्रित हुनुभयो भन्दाखेरि विकास जो पूर्वाधारको विकास हुँदैछ, बाटा नाला सिँचाइ जे योजना भइराखेका छन्, सम्पन्न भइराखेका छन्, त्यसमा गुणस्तरीयतामा ध्यान दिएन।
हजुर हजुर।
कसलाई समिति बनाउने, को मान्छे ल्याउँदाखेरि त्यहाँ हाम्रो मान्छे हुनसक्छ अथवा हाम्रो पार्टीको मान्छे हुनसक्छ, र त्यहाँबाट पनि कसरी के प्राप्त गर्न सकिन्छ आर्थिक लाभ भन्ने खालको कुराहरूमा अहिले जनप्रतिनिधिहरू रुमलिएका छन्। यो जनताको गुनासो हो, तपाईँसँग मैले राखेँ।
अब त्यो जनताले गुनासो राख्नु, जनताले त्यो कुराहरू जे देख्नु भएको जे भन्नुभएको छ त्यो जनताले भन्न पाउनु उहाँहरूको अधिकार कुरा हो। अब जनप्रतिनिधि भन्ने बित्तिकै सबै जनप्रतिनिधिले आफ्नै एउटा आइडियोलोजीमा प्रवेश गरेर आफ्नो ढङ्गले काम गरेको हो भन्ने कुरामा मसँग त्यसो पुष्टाइको आधार छैन। अब कसैले भन्ने कुरामा भन्यो त त्यस पछाडि म लाग्न चाहँदैन। यति मात्र किन जनप्रतिनिधि भइसकेपछि त्यो साझा जनप्रतिनिधि हो भन्ने मैले बुझेको छु। अब र साझा काम गर्दै जाँदाखेरि पनि केही कुराहरू आउन सक्छन्, कामका त्रुटि हुन सक्छन्। कोही विज्ञ चाहिँ छैन। हामी जति जनप्रतिनिधि गयौँ सबै सेक्टरमा सबै विज्ञ भएर स्पेसल नलेज लिएर त्यहाँ गएको होइन, सिकाइको आधारमा गएको। सिक्दै र गर्दै जाँदाखेरि धेरै कुराहरू राम्रो गर्नु भएको छ भन्ने मैले बुझेको छु। अब यहाँको जिज्ञासा जनताहरूले त्यस्ता कुरा उठाए भन्नुभएको छ। एउटा त पहिला नियम विपरीत कोही पनि गएको जस्तो लाग्दैन, किनभने विकास भनेको जनताको हो, प्रत्यक्ष त्यसको भोग गर्ने अथवा त्यहाँबाट लाभान्वित भनेको त्यहाँका उपभोक्ताहरू हुन्। अनि उनीहरूको सहभागितामा, उनीहरूको सहकार्यमा, उनीहरूको समन्वयमा मात्रै विकास अगाडि बढ्छ भन्ने मान्यताको आधारमा स्पेसल त्यहाँ उल्लेख भएको छ, गर्नु पनि भएको छ सबैले। र मेरो प्र्याक्टिस पनि त्यही हो कि जुन टोलमा माग भएको योजना हो त्यो योजना स्वीकृत भएपछि त्यो टोलको उपस्थिति बेलाले एउटा उपभोक्ता छान्ने अधिकार टोललाई दिएको छ। अनि उहाँहरूको छलफलले जसलाई छान्नुभयो त्यो उपभोक्ता कमिटीलाई हामीले सदर गर्नुपर्ने हुन्छ। तपाईँले बनाएको उपभोक्ता कमिटी हुँदैन भन्न कहीँ पनि लेखाएको छैन, हामीले बनाउन गएर मिल्दैन, तर हाम्रो रोबरमा चाहिँ हुन्छ, उपस्थितमा चाहिँ हुन्छ। अनि त्यो उपभोक्ता कमिटी बनिसकेपछि उपभोक्ता कमिटीले आफ्नो विकासको काम आफै गर्ने, सहभागिता जुटाउने, क्वालिटी हेर्ने उहाँहरूको जिम्मेवारी हो। र उहाँहरूले काम गर्दै जाँदाखेरि केही उहाँहरू पनि विज्ञ त होइन, उहाँ पनि प्राविधिक त होइन, उहाँहरूले जे जान्नुभयो त्यही गर्नुभयो, जति क्षमता छ त्यति गर्नुभयो, समय कति दिन सक्नुभयो भने उहाँको पनि व्यवसाय परिवार समाज त छ, उहाँले पनि कति समय दिनुभयो भन्ने कुरा उहाँहरूसँग छ। र यति मात्रै कुरा कि जनप्रतिनिधिले आफ्नो इच्छाले आफ्नो परिवार, आफ्नो नाता, आफ्नो आइडियोलोजी मिलेको साथी भनेर राख्ने कहीँ पनि बुँदागत कुराहरू उल्लेख छैन, कानुनले पनि दिँदैन। र कसैले गरेको छ भने त्यहीँनिर जनताले प्रश्न गरेपछि त्यही जवाब छँदैछ।
तर अधिकांश ठाउँमा जो वडाध्यक्षहरू हुनुहुन्छ नि, नेपाली कङ्ग्रेस भएको ठाउँमा उहाँहरूले आफ्नै पार्टीका मान्छे खोजी खोजिन तपाईँको 90% त्यस्ता चाहिँ राख्नुहुन्छ।
हजुर हजुर
अनि यो भनौँ न अहिले त नेकपा भयो, अनि यतातिर पनि जो वाम विचारका अध्यक्षहरू हुनुहुन्छ उहाँहरू भएको ठाउँमा नि यही यो त्यो नीति तथा कार्यक्रम हुने कुरा त भएन, त्यो कानुनमा हुने कुरा त भएन, तर व्यवहारमा यो कुरा गइरहेछ होइन।
हजुर हजुर भएन। त्यो गएको छ भन्न त मान्दैन। मलाई प्रश्न गर्नुहुन्छ मेरो कहाँ छ भनिदिनुहोस् एउटा कुरा। अर्को कुरा, मैले पार्टीलाई निर्णय आह्वान गरेर पार्टीका कार्यकर्ता बढाइदिनुहोस्, पार्टीका कार्यकर्ता राखिदिनुहोस्, अनि यो उपभोक्ता कमिटी छानिदिनुहोस् भन्ने निर्देशन त कहीँ पनि छैन। ए बाबा, स्वस्फूर्त जो पनि अगाडि छ, जो अलिकति समुदायमा चलाक छ, टाँठो छ, जसले अगुवाई गर्न सक्छ त्यो फ्रन्ट लाइनमा आउँछ।
होला तपाईँले भने जस्तो शङ्काका घेराभित्र यी कुराहरू रहलान्। त्यो पनि कसरी रहलान् भने ए यो त मैले जिताएको अध्यक्ष हो अथवा हाम्रो पार्टीको अध्यक्ष हो, म योसँग नजिक छु, म अगाडि कसेँ भने कसरी म उपभोक्ता समिति नबनुला भन्ने चाहना राखेर अगाडि सर्ने मान्छेले त नेतृत्वको अवसर त लिन्छ। कसले फर्काउने, कसले धकेल्ने, कसलाई नआइज भन्ने त्यो कुरामा अवसर लिने भन्ने कुरामा उपभोक्ताको टाँटो चलाएको जो भएको छ त्यसले पाएको होला। तर यति मात्र के रह्यो कि कुनै पनि अध्यक्षले पार्टीलाई सर्कुलर गरेर पार्टी कार्यकर्ता पठाइदिनु, उपभोक्ता कमिटी गठन गर्नु पऱ्यो, हाम्रो मान्छे चाहिन्छ भनेर भन्नुभएको छ भने त्यो गलत हो। त्यो सायद हामी कसैले भने जस्तो मलाई पनि लाग्दैन। पहुँचको आधारमा उपभोक्ता पनि टाढा हुनुहुन्छ, जनप्रतिनिधिभन्दा पनि उपभोक्ता धेरै टाढो हुनुहुन्छ। किन जनप्रतिनिधिलाई हामीले यसरी कुरा राख्यौँ भने कसरी नाइ भन्नु होला भनेर बुझ्नु भएको छ। बरु जनप्रतिनिधिले के भनेर नाइ भन्ने हो भन्ने कुरा बुद्धि पुग्या नहोला कतै, एहे यो त बर्बाद भएछ भने पछि पछुताउनु भयो होला, सिकाइ न हो। तर उपभोक्ता कति टाढो हुनुहुन्छ भने कम्तीमा हामी गएर एउटा प्रक्रिया पुरा गरेर हामी उपस्थित भयौँ भने के नियमले हामीलाई फर्काउँछन् त भनेर जाउँ हो साथी हो भने साथी बढी बटुलेर आउनुभयो होला, धेरै जम्मा जुटाउनु भयो होला, बहुमतले ताली पिटेर उपभोक्ता कमिटीमा बस्नु होला, त्यसलाई त कसैले रोक्न सक्दैन, जनप्रतिनिधिले पनि काट्न सक्दैन। र यो एउटा के हुन्छ भने त्यो हेर्ने दृष्टिकोणमा फरक हो र मान्छेको बुझाइमा ठिक छ। कोही जनप्रतिनिधिले आइडियोलोजीको मान्छे राख्छ भने विकासमा फरक परेको परेन, त्यहाँ हो अनुगमन गर्ने। अनुगमनको पछाडि त्यसको लुकेको छ। त्यो अनुगमन कसले पनि गर्न सक्छ भने एउटा कमिटीले गर्ला, एउटा त्योभन्दा माथि नगरपालिकाको युनिटले गर्ला, त्योभन्दा माथि आम नागरिक छ जो सचेत नागरिकको हैसियतले जहाँ पनि अनुगमन गरेर भन्न सकिने स्थिति हुन्छ। अनि सञ्चार क्षेत्रलाई त झन् जहिले पनि स्वागत छ भने उहाँहरूले काम गरेको हैसियतले म त उहाँले आफ्नो मान्छे राख्नु भएको छ, मैले जे गरे पनि हुन्छ भने गर्नु भएको छ भने त्यो भुल भयो, गल्ती भयो। अब गल्ती चाहिँ कसैले गरेको भए पक्कै पनि सच्चिन्छ, यस्ता कुराहरू गल्ती नगर्नुहोस् भन्ने मेरो विनम्र अनुरोध पनि हो।
हामीसँग नागरिकको तर्फबाट मदन बस्नेत पनि हुनुहुन्छ। मदनजी, तपाईँले आफ्नो वडामा, गाउँमा, विभिन्न ठाउँमा विकास निर्माणका कामहरू भएको पनि देख्नु भएको छ होइन? कतिपय विकास निर्माण काममा तपाईँ आफै पनि संलग्न भएको पाइन्छ। यो जो अहिले खालको जुन विकासको क्रम छ नि, गाउँघरमा जुन हुने विकासी कामहरू छन्, यो कस्तो छ अहिले? कसरी त यो विकासी कामलाई तपाईँले निहालिरहनु भएको छ?
सर्वप्रथम त म रेडियो प्रकृति परिवारलाई धन्यवाद दिन चाहन्छु, लगायत कार्यक्रम सञ्चालकज्यूलाई पनि। अहिले ओपनजीले भने जस्तो यो हामी 20 वर्षको लामो अन्तरालपछि हामी जनप्रतिनिधिहरू पाएको अवस्था छ। त्यो मानेमा जनता अत्यन्तै खुसी हर्षित छन्, त्यो अकाट्य कुरा छ। अब जुन तरिकाले खुसी भएर जनताले जे अपेक्षाका लागि आफ्नो मतको दान गरेका थिए त्यो अहिले एक वर्षको परिप्रेक्ष्यमै कतै हामी गल्ती गऱ्यौँ कि भन्ने खालको पनि एउटा त्यो त्यस्तो खालको अनुभव अनुभूति भएको पाइन्छ। मैले पनि त्यो कहीँ कतै सबै ठाउँमा नभएर कहीँ कतै त्यस्तो फिल गर्न थालेको छु। अब झन्डै हामी 5 वर्षको कार्यकाल लिएर हाम्रो जनप्रतिनिधिहरू आउनु भएको थियो, तर एक वर्षमै जनतालाई निराश बनाउने काम कहीँ कतै भएको छन्। म नागरिकको हैसियतले म त्यो भन्न म दावा गरेर भन्न सक्छु। जस्तो विकास निर्माणकै कुरालाई हेर्नुहुन्छ भने अब अन्य अन्य क्षेत्रभन्दा विकास निर्माणलाई बढी फोकस गरेर हेर्नुहुन्छ भने मलाई लाग्छ तुलसीपुर उपमहानगरपालिकाले प्रत्येक वडामा विकास निर्माणको लागि यो 74-75 को आर्थिक वर्षमा राम्रो बजेट छुट्याएको थियो, आफूसँग भएको ताकत प्रयोग गरेको थियो, बजेटको ताकत। अब त्यो बजेटमा कतिपय ठाउँमा के भयो त भन्दाखेरि जानेर सचेत नागरिक छ, अघि हाम्रो वाडाध्यक्षज्यूले नवराज सरले भनेको जस्तै जानेर सचेत नागरिक छ अथवा जानेर सचेत नागरिकले आफ्नो भूमिका निर्वाह गरेर उपभोक्ता समितिको अध्यक्ष अथवा त्यो समितिमा बसेर काम गरिराखेको छ, त्यहाँनिर केही हदसम्म राम्रा कामहरू भएका छन्, त्यसलाई हामीले नाइनास्ती गर्न मिल्दैन। तर जानेर अघि तपाईँले ओपनजीले भनेको जस्तै अब जनप्रतिनिधिहरूले नै आफ्नो अनुकूलका चाहिँ नि उपभोक्ता समितिहरू गठन गर्ने त्यो पनि छ नि होइन। त्यो उहाँले भनेको कुरामा कति सत्य साबित छ, अब त्यो नवराज सरसँग आफ्नो उहाँले जवाब दिइसक्नु भएको छ। मैले मेरो पक्षबाट भन्ने कुरा आफ्नो अनुकूलका चाहिँ नि समितिहरू गठन गरिसकेको ठाउँमा चाहिँ केही हदसम्म त्यहाँ अर्को नआइदिए हुन्थ्यो, त्यो सचेत नागरिकले यता नबोलाइदिए हुन्थ्यो, यो विकास निर्माणप्रति चासो नराखिदिए हुन्थ्यो भन्ने छ। अब मेरै वाडाको हकमा कुरा गर्नुहुन्छ भने अब एक दुईवटा कामहरू, दुई तिनवटा कामहरू राम्रा पनि भएका देखिन्छन्, तर कतिपय कामहरूमा वाडा अध्यक्षज्यूले नै अब त्यहाँ बस्ने विज्ञ मान्छेहरूसँग, त्यहाँका विज्ञ साथीहरूसँग सरसल्लाह नगरिकनै आफू अलिकति अगाडि बढ्न खोज्नु भएको हो कि, त्यसले गर्दा भोलिको भविष्यमा चाहिँ नि काम पनि अपुरो हुने, जनताले सोचेको जस्तो काम नहुने, विकास निर्माण पनि अपुरो हुने र उहाँलाई पनि व्यक्तिगत रूपमा अथवा चाहिँ भोलि राजनीतिक अवस्थामा पनि क्षति पुग्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि अन्य वाडामा पनि त्यस्तो साथीहरूबाट सुन्न पाइन्छ। विशेष गरी तपाईँले भने जस्तै अघिकै कुरा उठिसकेको छ, जहाँनिर आफ्नो अनुकूलका उपभोक्ता समितिहरू छन् त्यहाँ बिग्रिया छ है, त्यहाँ बिग्रिया छ, तर यताबाट नगरपालिका उपमहानगरपालिकाबाट हुने काम फेरि सप्रिया छ, जस्तो छिटो चाहिने इन्जिनियरहरूले त्यसलाई पास गरिदिने होइन, अब त तत्काल चाहिने त्यसको भुक्तानी हुने कुराहरू सप्रिया छ, फेरि यता काम छिटो भएको छ। जहाँ चाहिने चलाख र अलि राम्रो चाहिने काम गर्नुपर्छ है, गुणस्तरीय काम गर्नुपर्छ भन्ने खालका उपभोक्ता समितिहरू छन्, ती साथीहरू भएको ठाउँमा यहाँ अल्झिया छन् साथीहरू। यहाँ आएर बजेट भुक्तानी लिने बेलामा आदि इत्यादि कुरामा अध्यक्ष वाडा कार्यालयबाट सिफारिस गर्ने कुरामा उनीहरू अलिक दुःख पाएको देखिन्छ होइन। हामी त अल्झियौँ है, हामी त यस्तो गाह्रो भयो है भन्ने हामीहरूसँग गुनासो गरेको पनि पाइन्छ। तर उहाँ चाहिँ काम गर्न चाहिँ राम्रो गरेका छन्। फेरि मैले नागरिकको हैसियतबाट भन्ने कुरा विकास निर्माणको विषयमा यही नै हो।
अध्यक्षज्यू, यो सिंहदरबारको अधिकार गाउँ गाउँसम्म आयो भन्ने त भयो, यो सिंह मात्र आयो होइन, दरबार आएन भन्ने खालको कुरा पनि छ कि, त्यही भएकै हो कि के हो?
वास्तवमा हामीले धेरै कुराहरू पनि संविधान बनिसकेपछि अथवा संविधान बन्नुभन्दा पहिला पनि अधिकार चाहिँ सिंहदरबारबाट गाउँमा जान्छ भनेका पनि थियौँ। मलाई लाग्छ अधिकार सिंहदरबारबाट गाउँमा आइसकेको छ। यो बुझाइ अथवा प्र्याक्टिकल्ली अनुभूति नभएको कुरा मात्रै हो। अब तपाईँले भन्नुभयो सिंह आयो होला दरबार हुन्छ भने दरबार त एउटा भौतिक संरचना हो, त्यो दरबार जुर्को उम्काएर भत्काएर ल्याउन नसकिने, दरबार यहाँ बनाउन सकिन्छ स्थानीय तहमा। अब सिंह भने कसलाई भन्नुभयो होला भने जसले नेतृत्व गर्छ उहाँलाई सिंह भन्नुभयो होला। तपाईँको भाषामा मैले पनि त्यसरी बुझेँ। हामी वडाका सिंह होला, कोही नगरको सिंह होला होइन। अब सबै सिंह त्यसभित्र जङ्गलभित्र हामी धेरै छौँ यस्ता खेलाडीहरू जसले अधिकारलाई प्रयोग गरेर जनताको माझमा चाहिँ उनीहरूको आवश्यकता परिपूर्ति गर्ने, अधिकार सुनिश्चितता गर्ने काममा लागेका छौँ। के छैन के छ भन्ने कुरामा त यति अधिकार दिएको रहेछ, यति अधिकार दिएको रहेछ, जो अधिकार हामीले थाम्नै नसक्ने अधिकारहरू हामीसँग रहेछ।
कतिपय अधिकार थाहा पनि छैन कतिपय जनप्रतिनिधिलाई,
होइन, त्यो थाहा भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने काम गर्दै सिक्ने कुरामा अहिले नेपाल सरकारको अवस्था कस्तो हो भने हिजोका सबै कानुनहरू खारिज गरेर नयाँ कानुन बनाइ नसकेको अवस्था, अनि कानुनहरू नबन्दासम्म त्यसका नियमावली नबनिसकेको अवस्था, अनि निर्दिष्टका नियमावली नबन्दै जस्तै कसरी गर्ने हो, कसरी कलम चलाउने हो, कसरी निर्णय गर्ने हो भन्ने कुरामा स्थानीय तहमा अड्केको अवस्था। यो त एउटा साँच्चै भन्यो सङ्क्रमणै जस्तो लाग्छ हामीलाई। ठ्याक्कै सुरु गरिहाल्यौँ, गर्दै जाँदाखेरि बन्ने कुरा बन्दैछ, सिक्ने कुरा सिक्दैछौँ, काम गर्ने कुरा गर्दैछौँ, तर गर भन्ने कुरा अधिकार यति धेरै अधिकार दियो जसले गर्दाखेरि साँच्चै भन्नुहुन्छ भने वडा जनप्रतिनिधिको हिसाबले वडाको सेवामा सेवा प्रवाह गर्ने सन्दर्भमा यति धेरै सेवामा चाहिँ वडा अध्यक्षले साइन गर्नुपर्ने रहेछ, जो कि हामी एकछिन पनि मुन्टो उठाउने फुर्सद छैन। त्यो भन्न खोजेको के भने अधिकार त धेरै दियो, अधिकार सँगसँगै त्यसका भौतिक पूर्वाधार अनि जनशक्ति, त्यहाँ चाहिँ सेवा प्रवाह गर्ने प्रविधिहरूको चाहिँ जोडेर विकास गरेको भए सजिलो, छिटो, छरितो जनताले सेवा पाउँथे। होइन भने अधिकार भन्ने अधिकार प्रयोजन गर्ने मान्छे अथवा सेवा प्रदायक संस्था जनप्रतिनिधिको हैसियतले काम गर्दै जाँदाखेरि हामीलाई त्यति अधिकारको कुरा कहाँनिर के गर्नुपर्छ भन्ने त्यो त सिकाइ पनि त हो। हामीले पनि त्यही विषयमा पढेर कानुन पढेर आएको होइन, संविधान बनाएको होइन, हामीलाई पनि ओरिएन्टेसन हुँदैछ। हामी जनप्रतिनिधिमा धेरै कुराहरू सिक्दैछौँ, हामीलाई पनि भर्खर किताबहरू आउँदैछन् कि होइन, आर्थिक ऐनका कुराहरू पढ्दैछौँ, स्थानीय सरकार सञ्चालन कार्यविधिहरू हेर्दैछौँ। यो हिसाबले दिएको कुरा राम्रो छ। किन राम्रो मैले पाएँ भनेपछि अब एक फर इक्जाम्पल म वार्ड लेभलको कुरा गरेँ, स्थानीय तहबाट सबभन्दा तल्लो इकाइ भनेको अब टोलबाट माथि वार्ड हो। वार्ड लेभलका सेवा प्रवाह गर्ने सन्दर्भमा म सेवा प्रदायकलाई संस्थाको तर्फबाट सेवा प्रवाह गर्दाखेरि अब एउटा सानो चिठी लिएर वडाबाट नगर कुद्नु पर्दैन, वडामै सेवा प्रवाह गर्न सकिने रहेछ। घरमै सेवा पाउने भए जनताले त्यो अधिकार राम्रो पाएका रहेछन्। हिजो वडाको सिफारिस नगरमा गएर नगरको सिफारिस गएर जिल्लामा जानु पर्थ्यो। अब त्यो फर इक्जाम्पल एउटा वडा कार्यालय तुलसीपुर नगरपालिका सहरमा आएर बजारभित्रबाट दौडेर फेरि घोडा 24 किलोमिटर गएर जिल्ला प्रशासनमा काम गराउँदा जाँदाखेरि जिल्लाका अड्डाहरूमा काम गराउँदाखेरि कति समय खर्चिन्थे, कति समय लाग्थ्यो, कति कुराहरू पुर्याउन नसके दुःख पाउँथे। यी सबै कुराहरू त सजिलोसँग भयो नि। सिंहदरबार भनेको त घरै रहेछ, त्यो वडामै रहेछ नि त। देख्ने बेला पो साना वडा छन्, भौतिक संरचना छैन।
तर जनताले दुःख पाइराखेको अवस्था देखिन्छ।
होइन
जस्तो तपाईँको 6 नम्बर वडा कतै गाभिया छैन हो, मर्ज भएको छैन, जे छ त्यही छ होइन।
हजुर, मर्ज भएको छैन। यो वडा पहिला एजिटी छ जस्तो छ त। हो हो
तर कतिपय वडाहरू दुईवटा तिनवटा एउटामा गाभिया छ क्या।
हजुर
हिजो घर अगाडि पाउने सेवा त आज ऊ हिँडेर घन्टौँ हिँडेर अर्को वडामा आउनुपर्ने छ।
हो
तुलसीपुर उपमहानगरपालिकाको साबिक 11 र साबिक 8 गाभिँदाखेरि अहिले 8 नम्बर वडा भएको छ। 11 नम्बरमा बस्ने कुनै माथि कुनामा बस्ने कुनै पहाडी एरियामा बस्ने मान्छे आज त्यही वडाको मान्छे आउँदाखेरि उसलाई घन्टौँ समय लाग्ने अवस्था छ होइन।
हो हो
अनि त्यही मान्छे आउँछ नगरपालिकामा हो। हिजो 11वटा वडा थिए, पहिला विगतमा, अहिले 79वटा वडा छ।
फर्स्टमा
हिजोको चाप र आजको चाप नगरपालिकामा अथवा उपमहानगरपालिकामा हेर्नुहोस्, त्यहाँ खुट्टो टेक्ने ठाउँ छैन। जनताले दुःख पाए कि पाएनन्? हिजो घर अगाडि पाएको सेवा आज घन्टौँ हिँडेर अर्को वडामा जानुपर्ने अवस्था छ कि छैन?
ठ्याक्कै छ ओबेनजी, मैले यसलाई प्रश्न राखिदिएँ। हामी 74-75को काम कुराहरूको सिकाइ अब 75 क्षेत्रमा फरक पाउनुहुन्छ। यो यहीँको रेडियोबाट तपाईँले नै धेरै कुराहरू प्रचार गर्नुहोला, जनता माझ लगिदिनु होला। हामी 75 क्षेत्रबाट धेरै कामहरू वडालाई अधिकार अथवा वडालाई दक्ष बनाउँदैछौँ। त्यो मेयर साहबले पनि कहीँ बोल्नु होला, म एउटा नगर कार्यपालिकाको हैसियत सदस्यको हैसियतले बोल्नुपर्छ। अब एउटा मालपोत तिर्न पर्ने मान्छे नगरपालिकाको लाइनमा लागेर अब मालपोत तिर्नु पर्ने वडामै तिर्न सक्नुहुन्छ, एउटा कुरा। अब बाँकी अघि मैले भनिसकेँ, वडालाई क्षमतावान बनाउनुपर्छ, वडामा भएका जनशक्तिहरूलाई ट्रेनिङ दिनुपर्छ, अनि यो वडाभित्र भएको भौतिक संरचनालाई पूर्वाधारलाई अलिक व्यवस्थित गर्नुपर्छ, जसलाई हामी मैत्रीपूर्ण सेवा प्रदान गर्न सकौँ हरेक ढङ्गबाट, छिटो छरितो सुलभ ढङ्गले सेवा प्रवाह गर्ने सिटीको नै नाम हो स्मार्ट सिटी। हामी त्यो परिकल्पना पनि गरिबसेका छौँ। अब त्यो भन्ने सन्दर्भमा तपाईँले उदाहरण दिनुभयो, 11-8 मर्ज भयो, अब 11-8मा दुईवटा वडा कार्यालय त हुँदैन, मर्ज भएपछि एउटा कार्यालय बन्छ। हिजो एक ठाउँ बनेको दुईवटा वडा कार्यालय मर्ज गरेर एउटा वडा कार्यालय बनाउनु पर्ने होला। पक्कै पनि उत्तर कुनाको मान्छे दक्षिण कार्यालय बन्यो भने आउन त गाह्रो छ। त्यस्तो भूगोल 19मा छ, 13मा छ, भनौँ न जति मर्ज भयो हरेक 18, 15, 16, 17, 18मै छ, तर 5 नम्बरमा छैन, 6 नम्बरमा छैन, होइन? अब त्यस्ता 9 नम्बरमा सम्भव त छैन, यस्ता कुनै वडाहरूमा छैन। अब त्यहाँ छ भनेपछि त्यो त नीति तथा कार्यक्रममा ल्याउनु पऱ्यो नि वडा अध्यक्षहरूले। मेरो आफ्नो सुझाव है रेडियो मार्फत सबैलाई, किन कहाँनिर जनताले दुःख पाउनुभयो, के गर्दाखेरि मैले जनतालाई सेवा सजिलो दिन सक्छु, त्यसमा त धेरै अधिकार त वडाभित्रै छ। फर इक्जाम्पल तपाईँलाई भन्छु, हिजो ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता लिने बेला कृषि विकास बैङ्कमा देखेको भिड र दुःख मैले आँखाले देखाएको थिएँ, जब बेला म जनप्रतिनिधि थिइनँ। अनि म आइसकेपछि मैले यो जनताले किन दुःख पायो, यसलाई के गर्न सक्छु सुलभ भन्ने कुरामा कृषि विकास ब्याङ्कको म्यानेजर साहबसँग मैले के भने, तपाईँको पैसा म रिस्क मोल्छु, त्यो पैसा तपाईँले हामीलाई दिनुहोस् अथवा तपाईँ एकजना प्रतिनिधि राख्नुहोस्, म डोर टु डोर ज्येष्ठ नागरिक घर पुऱ्याउँछु, किन जनतालाई दुःख दिने भने उहाँले समर्थन दिनुभयो। अनि मैले पहल पनि गरेँ। पहल गरिसकेपछि मैले क्लस्टर बनाएँ, क्लस्टरमा पैसा पठाउने कुरा म्यानेजर साहब पनि जानुभयो, ब्याङ्कको स्टाफ पनि जानुभयो, पैसै बोकेर जानुभयो, हामी त्यहीँ पनि बुझायौँ। सकिँदो त रहेछ नि। अब बाँकी कसले कहाँ दुःख पायो? फर इक्जाम्पल सुरुवात गरेको
तपाईँले यो सुरुवात गर्नुभएको छ, अन्य वडाका ज्येष्ठ नागरिकहरू अहिले पनि विभिन्न बैङ्कहरूमा धाउने गर्नुहुन्छ।
त्यो अझै पनि नमिलेको कुरा के छ भने ब्याङ्कले पनि स्वीकारिसकेको अवस्था छैन। आफ्ना आफ्ना ब्याङ्क छन्, आफ्ना आफ्ना खाता छन्, आफ्ना आफ्ना सामाजिक सुरक्षा भत्ता कुन ब्याङ्कमा राख्ने भनेर तोकिएको छ। त्यो ब्याङ्कले पनि कोअपरेट गर्नु पऱ्यो नि, स्थानीय सरकारसँग समन्वय गर्नु पऱ्यो नि। खाता खोलिदिने, ऋण प्रवाह गर्दाखेरि चिठी ल्याऊ भन्ने, तपाईँको सेवामा हामी के मद्दत गर्न सक्छौँ भने ब्याङ्कले कुरा उठाउने कि नउठाउने, म त वित्तीय संस्थालाई पनि मेरो प्रश्न हो यस ठाउँबाट। त्यो हो भने उनीहरू सेवा गर्न आएको बसेको हो भने कुन वडामा सेवाग्राहीलाई आर्थिक कारोबारले त्यो संस्था वित्तीय संस्थाले सजिलो दिन सक्छ, ब्याङ्कको भूमिका त्यहाँ हो कि त्यहाँ गरिदिनुपर्छ। यो यदि मेरो सन्देशलाई ब्याङ्कले स्वीकार्नुहुन्छ भने यस आर्थिक आउने आर्थिक वर्ष 75 क्षेत्रमा यी यस्ता अप्ठ्यारा कुराहरू वडा अध्यक्षलाई समन्वय गरी सहयोग गर्नुहोस् भन्ने मेरो विनम्र अनुरोध हो। धेरै कुरा सकिन्छ। अघि तपाईँले भने जस्तै नेपाल सरकारले गरेन, घर दैलो नागरिकता बनाउन पुग्यो नि, घर दैलो स्वास्थ्य शिविर त चलायो नि, घर दैलो गएर कुन स्कुल बाहिर छन् भने घर घरबाट स्कुल विद्यार्थीहरूलाई स्कुल पठाउनु पहल त गर्यो नि, सकिने रहेछ नि घर दैलो सेवाहरू। त्यो त आफूले योजना बनाउनु पर्यो भने जनताले दुःख पाएको कुराहरू अघि तपाईँले भनिसक्नु, हिजो नगरपालिकाभित्र जो भिड थियो 75 क्षेत्रमा भिडै देख्नुहुन्न। मैले अहिले दावाका साथ भनिदिन्छु, भिडै देख्नुहुन्न भन्ने कुरा त के भन्यो, हामी सम्भव भएका वडाहरूलाई चाहिँ लेखा अधिकृत रूपमा चाहिँ दरबन्दी पठाउँदैछ। त्यहाँ भइसकेपछि मान्छे अब केही जनशक्तिलाई ट्रेनिङ दिँदैछ, जसले कम्प्युटरबाट के अरे राजस्व उठाउनुहुन्छ, अनि त्यो सिस्टममा कम्प्युटर पनि उपलब्ध गराउँदैछ भने अब त त्यो बुझ्ने मालपोत बुझाउने लाइन त वडा नगरमा त देखिँदैन नि कोही पनि। अब बाँकी के सेवा लागि जाने त? धेरै जसो धेरै योजनाहरू वडैबाट गर्ने भन्ने कुरा छ। अब नगरमा सिफारिस गर्ने योजनाहरू थोरै हुन्छन्। किन थोरै हुन्छन् भन्ने कुरा मान्छेले के भन्यो भने वडामा लागेपछि वडामा जिप्ट्याउने भएन भने पहुँचको आधारमा मेयर साहबलाई पछि पछि लागेपछि त भनेपछि आउँछ कि नभए कर्मचारीको ढोका झ्यालबाट छिरेर पनि आउँछ कि भन्ने कुरो अभ्यास हिजो धेरै बढायो मैले, तर त्यो हुँदैन अब। किनभने धेरै कुराहरू तलै छ, तलैको समस्या तलै नै निकाल्नुपर्छ, तलैबाट सल्टाउनुपर्छ भन्ने मानसिकता होइन। एउटा गौरवशाली योजना, राष्ट्रिय स्तरका योजना, प्रदेश स्तरका योजनाभरि नगरबाटै जान्छन्। अब धेरै जटिलका कुरा आयो भने मेयर साहबको टेबलबाट टुङ्गेला, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत हुन्छ, प्रशासनिक संयन्त्रमा कसरी चुस्त दुरुस्त गराउने भने त्यहाँबाट सुझाव निर्देशन होला। भनेपछि अब जनताले सेवा पाउने कुरामा हो धेरै गर्न बाँकी छ। हाम्रा भूगोल अप्ठ्यारा छन्, धेरै कुराहरू विकास गर्नलाई भर्खरै एक वर्ष हो, अझै लाग्ला। यति छिटो अपेक्षाकृत नतिजा त नआउला, तर नतिजा मूल्याङ्कन गर्नु छ भने तुलनात्मक हिसाबले हिजोभन्दा आज नतिजा फरक छ, राम्रो छ। किनभने 20 वर्ष रहेका थुप्रेका विकासका योजना अथवा नसकेका कामहरू अनि त्यहाँ विवादले बल्झेका क्रोनिक केसहरू आज हामीसँग बल्झेर आउँदैछ। 14 वर्ष 15 वर्ष अगाडि घर बनाइसकेका, बाटा खोलिसकेका मान्छे, नक्सा पास गरिबसेका मान्छे, एक्लै अर्काको नक्सामा साइन नगरेर बसेका मान्छे, आज 5 मिटरमा बसेका मान्छे आज हामीसँग आइकन 7 मिटर बाटो बनाउँदाखेरि पक्कै पनि त्यहाँ चाहिँ द्वन्द्व त मचिन्छ नि। अनि त्यो द्वन्द्व मचिसकेपछि हामीले सकारात्मक कुरा दिँदाखेरि चित्त बुझ्दैन मान्छेहरूलाई। अनि चित्त नबुझेपछि के हुन्छ, हामीले त्यो कुराहरू विवाद भए पनि अगाडि सल्टाउन कोसिस गर्छौँ, हामीलाई चाहिँ दोष थुपारिन्छ। राम्रो काम गरेको मान्छेहरूले प्रशंसा गर्न अभ्यास अलिक थोरैलाई छ, धेरैले गर्ने चलन छैन। तर नराम्रो कुरा चाहिँ भाइरल बनाउने चाहिँ अभ्यास धेरै रहेछ समाजमा। त्यो कुरा चाहिँ घटोस् भन्ने मेरो अनुरोध हो।
मदनजी, यो मुलुक सङ्घीय संरचनामा आइसकेपछि र यो कार्यान्वयनको पाटोमा पनि अलिक चलिराखेको छ, नगरपालिकाको अधिकार अहिले वडामा गयो भन्ने खालको पनि कुरा छ।
हजुर। हजुर।
जनताहरूले के भन्छन्, अलि सुखी भएको अनुभूति गर्छन् कि राम्रै भयो, नेताहरू त हाम्रा टाँठा बाँठा नै रहेछन्, राम्रो काम नै गरे अहिलेसम्म हामीले भोट हाल्दा ठिकै भयो भन्छन् कि कस्तो खालको अनुभूति गरेका छन् ग्रामीण भेगमा जनताले?
ओपेनजीले यो साह्रै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो प्रश्न सुन्दाखेरि कता कता मलाई भित्रबाट खुसीको अनुभूति भयो, किनभने यो बार बार मैले आफूले अलिकति केही कुरा साथीभाइहरूसँग, जनगुनासो यसो साथीहरूसँग बस्दाखेरि नागरिक सन्दर्भबाट आइराख्ने प्रश्न छ के यो सङ्घीयता के का लागि भन्ने नै पहिला त मलाई अब त्यसलाई लामो बहस नगरौँ, हामीभन्दा धेरै ठुला राजनीतिक दलहरू बसेर र विज्ञहरू बसेर चाहिँ ल्याएको एउटा चाहिँ प्रणाली हो यो राज्य सञ्चालन प्रणाली।
हो।
यो सङ्घीयता खासमा के का लागि भन्ने कुरा नै पहिला त हामी जनता कहाँ ल्याइ पुर्याएकै थिएनौँ क्या, सबभन्दा गाह्रो कुरा होइन। सङ्घीयता के का लागि भन्ने जनता कहाँ ल्याइ नपुर्याउँदाखेरि अहिले जनताले सङ्घीयता के का लागि भन्ने नबुझिकनै त्यसको अनुभूति गरिरहेका छन्। र सङ्घीयता मलाई त लाग्छ तपाईँ ओपेनजी आफै पनि फिल्डमा गएर रेडियोकै जनआवाज लगेर, रेडियोको माइक्रोफोन लगेर तपाईँ तुलसीपुरमा बजार एरियाभित्र गएर नागरिक गुनासो सुन्नुभयो भने तपाईँलाई म्याक्सिमम् जनताले भन्छन् सङ्घीयता कामै छैन भन्छन् है। यो मैले पनि सुनिराखेको कुरा हो। तर वास्तवमा सङ्घीयता संरचना, यो राज्य व्यवस्था प्रणाली यो जुन छ, यो जनताको लागि अत्यन्तै सुन्दर प्रणाली हो यो, जहाँ यदि हामी सफल भयौँ भने है, हामीले बुझेको र मैले जति सक्दो मैले आफूले अध्ययन गरेसम्मको भ्याएसम्मको अध्ययनले यो राम्रो प्रणाली हो। अघि नवराज सरले भने जस्तै नागरिकको गुनासो सुन्ने सरकार छ क्या, स्थानीय सरकार छ नि त। हामी स्थानीय सरकार सञ्चालनमा छौँ अहिले, हामी स्थानीय निकाय होइनौँ, कसैको माथि सरकार माथिल्लो चाहिने निकायले हामीलाई यो काम गर भन्ने होइन, अधिकारसहित तिमीहरूले यो यो काम गर्न सक्छौ भन्ने कानुनमा उल्लेख गरेर यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई त्यो अधिकार प्रत्यायोजित छ होइन। त्यसले गर्दाखेरि यो सङ्घीयता एकदमै राम्रो हो। तर तपाईँले अघि सोधेकै प्रश्नको जवाब ठोस रूपमा दिनुपर्दा जनताले अहिले सङ्घीयता त्यो नबुझिकनै, पहिला नबुझिकनै ल्याइयो र सङ्घीयता अहिले ठिक छैन भन्छन्। किन त भन्दाखेरि अब त्यसको मैले जवाब दिएँ है, किन भन्छन् त भन्दाखेरि सङ्घीयता ठिक छैन भन्ने कुरा फेरि अघि नैको प्रसङ्गसँग लगभग जोडिन्छ। सङ्घीयता किन ठिक छैन भन्छन् त भन्दाखेरि जनताले अहिले एउटा कुनै कृषकले गाउँमा बस्ने तुलसीपुर उपमहानगरपालिकाको दूरदराज अथवा चाहिँ जहाँ अलिकति राम्रोसँग बाली बिउ उत्पादन हुन सक्दैन है, बाली उत्पादन हुन सक्दैन, त्यस्तो खालको सिँचाइ आदि व्यवस्था नभएकै ठाउँको जग्गामा थोरै जग्गामा बस्ने एउटा घर बनाएर बसेको कृषकले तुलसीपुर उपमहानगरपालिकाको एकीकृत सम्पत्ति कर त्यहाँको बाली उब्जाएर अनि आफ्नो चाडबाड मानेर आफ्ना छोराछोरीलाई स्कुल पठाएर होइन, आफ्नो आर्थिक अवस्थालाई धानेर तुलसीपुर उपमहानगरपालिकाले लागू गरेको सम्पत्ति कर तिर्न सक्छ? प्रश्न त्यहाँ छ के, जनताले त्यहाँ सोधिरहेछ। त्यसकारण सङ्घीयता हाम्रो लागि भार पर्यो होइन। सङ्घीय सरकारको आफ्नै खालको नीति छ, प्रदेश सरकारमा आएर त्यो अर्को आफ्नो खालको नीति तथा बजेट कार्यक्रम प्रस्तुत भएको छ, स्थानीय तहहरूले आफ्नो नीति कार्यक्रमहरू प्रस्तुत गरेका छन् र राज्य सञ्चालन प्रणालीलाई अगाडि बढाउनको लागि कर राजस्व असुली कुराहरूलाई
त्यो त यो करको दायरा एकदमै वृद्धि भयो। हिजो 100 रुपियाँ तिर्ने मान्छेले आज 1000 रुपियाँ तिरिराखेको छ।
त्यही मैले म
अब के गर्नु, के हुनुपर्छ यो?
यस्तो छ। अब जस्तो मैले भने कि त्यो जुन कृषि गरेर एउटा सानो 2 कट्ठा बारी र एउटा घर बनाएर यहाँ तुलसीपुर उपमहानगरपालिकामा 200 रुपियाँ अटो भाडा तिरेर कर तिर्न आउन 200 रुपियाँ अटो भाडा तिर्छ, अनि यहाँ आएर 100 रुपियाँ अथवा 150 रुपियाँ, हिजो 20 रुपियाँ 10 रुपियाँ तिरेको मान्छेले यहाँ 150 रुपियाँ कर पनि तिर्छ होइन। त्यो खालको अवस्थाबाट जनतालाई कसरी मुक्त गराउन सकिन्छ? अब जस्तै 74 अब 75 76को लागि नीति तथा कार्यक्रम नगरपालिकाले बजेट पनि आज प्रस्तुत हुँदैछ, हाम्रो कार्यपालिका सदस्यज्यू यहीँ हुनुहुन्छ नवराज सर। अब हामीले ती मान्छेहरूले आफूसँग के उत्पादन गरेर के चिजलाई चाहिँ बजारमा लगेर बिक्री गरेर अथवा कसरी आफ्नो आर्थिक स्थितिलाई धानेर आफ्नो चाडबाड छोराछोरी स्कुल शिक्षालाई पुर्याएर अनि उपमहानगरपालिकालाई सम्पत्ति कर तिर्ने हो त, त्यहाँ हामी फोकस हुन आवश्यक छ। त्यसकारण मैले नगरपालिका कार्यपालिका सदस्यज्यूलाई यहीँबाट अनुरोध पनि गरेँ, लगायत हाम्रो तुलसीपुर उपमहानगरपालिकाका मेयर साहबलाई समेत अनुरोध गरेँ कि तपाईँको 19वटा वाडामा कुन ठाउँ के को लागि वास्तवमा उपयुक्त छ होइन, हामी त्यो छुट्याउँ कि होइन, कृषिको लागि अथवा चाहिँ कुन ठाउँमा के गर्दाखेरि त्यहाँका नागरिकहरूको आय आर्जनमा समुचित विकास हुन्छ अथवा समुचित परिवर्तन आउन सक्छ है, त्यो समुचित रूपमा त्यहाँ चाहिँ परिवर्तन हुनसक्छ, त्यसलाई अध्ययन गरौँ र जनताले तपाईँले भने जस्तै करको फराकिलो दायरालाई समेट्न सकौँ होइन। कर पनि एउटा चाहिँ भार थोपरिएको छ, मैले त्यही भन्न चाहेँ। नागरिकहरू जुन ठाउँमा जुन वाडामा जेको विकास गर्दा अथवा जेलाई चाहिने जे त्यहाँ बाटो नभएर त्यहाँ तरकारी खेतीमै होइन आधुनिक कृषि प्रणाली लग्दाखेरि जनताको विकास हुने हो कि समुचित विकास हुने हो कि त्यो अध्ययन गर्नु परेन। त्यहाँ लगेर चाहिँ स्काइबेटरले कोतर्नै पर्ने आवश्यकता छैन के, जनता डोकैमै बोकेर तरकारी बेच्न आउन सक्छ, तर त्यहाँ लगानी त हुनु पऱ्यो नि, त्यहाँको जनताले आफ्नो अत्याधुनिक कृषि प्रयोग गर्न पाउनु पऱ्यो। यही हो, त्यो गऱ्यो भने हामी सायद परिवर्तन।
अध्यक्षज्यू, जस्तो अब पछिल्लो समय हामी विकास निर्माणको क्रममा अगाडि तीव्र गतिमा बढिरहेका छौँ। गरिब जनताको जीवनस्तर सुधार्नको लागि, आर्थिक उपार्जन गर्नका लागि हाम्रा क्रियाकलापहरू त्यतिर गइरहेका छैनन्। कर काट्दै आएर फराकिला हुँदै गए। आज मोटरसाइकल अड्याउँदाखेरि पैसा तिर्नुपर्छ होइन। कर काट्दा हिजो परे भनौँ न, हिजो चामल पिठो दाल नुन तेल आज महँगैमा गइसक्यो। आम्दानीका स्रोत जनताका घटिरहेका छन्। सीमित कर्मचारी जसले सरकारबाट तलब खान्छन्, जसले जग्गा भएको जाँगरिलो केही खेतीपाती मात्र गर्छ, खेतीपाती गर्न चाहने मान्छेलाई प्रशस्त मात्रामा न उन्नत खालको बिउ बिजन पाइन्छ, न त्यो सिँचाइ छ, न केही छ। अब हाम्रा बाटा हिजो 7 मिटरका थिए, 8 मिटरका थिए, आज 12 मिटर गइसकेका छन्। कतिपय गरिब दुखीले सानो झुपडी हालेर बस्ने मान्छे घर उठीबास भएको छ। यस्तो अवस्थामा यो विकासले जनतालाई सँगसँगै जनतालाई आर्थिकसँगै विकासमा जोड्नुपर्छ कि यो जे हुन्छ हुन्छ विकास मात्र चाहिन्छ हामीलाई भन्ने नीति पनि हुन्छ?
ओवेनजी, अघि मदनजीले पनि बडा राम्रो कुरा जोड्नु भएको छ। मलाई दुइटैको जिज्ञासा मेट्ने म कोसिस गर्नेछु। पहिला विकास भन्ने निरन्तर हुने प्रक्रिया हो र विकास जनता समुदायले अथवा उपभोक्ताले त्यसको अनुभूति गर्न पाउनुपर्छ, तब विकास भन्नेको बुझिन्छ। न त विकास भनेको के हो भन्ने कुरो परिभाषै दिन सकिँदैन। अब रह्यो कुरो विकासमा अलिकति मैले फर्स्टमै भनेको थिएँ, हामी हिजो पूर्वाधार भौतिक पूर्वाधारमा त विकास भन्ने बुझेका थियौँ, अथवा धेरैको चाहना माग जनतालाई अझै भन्नुहोस् बाटो भए पुग्छ भन्दै हुनुहुन्छ। बाटो पनि रहेछ, चाहिँदो रहेछ भन्ने बुझ्न त बुझ्यो, तर बाटो मात्रै होइन है। अघि मदन सरले भने जस्तै कृषि हिजो हामी किसानहरूलाई प्रमोट गर्न खोज्छौँ, तर परम्परागत कृषिबाट अब मान्छे अगाडि बढ्न सक्दैन, आम्दानी गर्न सक्दैन। अब आधुनिक प्रविधिका कुराहरू आइसकेको बेला उन्नत तरिकाबाट अब कृषिहरू चलाउनुपर्छ। त्यो हिसाबमा चाहिँ हामी उहाँहरूलाई सब्सिडी दिने, अनुदान दिने, समूहमा उहाँलाई परिचालन गर्ने, सहयोग गर्ने हामीसँग यसपालिको नीति तथा कार्यक्रमले पनि जोडेको छ। अब रह्यो कुरो बाटो हामी भन्थ्यौँ, तर बाटो कृषिसँग जोड्न जरुरी रहेछ। मेरो अनुभवमा मैले अरू सबै 19मा यस्तै कुराहरू आइसकेका छन्, साथीले भन्नुभएको छ। वडा नम्बर 6 को रानीगारको छेउमा उत्तर कपडादीमा प्रधानमन्त्री कृषि कार्यक्रम चलेको छ, राम्रो उन्नत तरकारीको तरकारी खेती गर्नुहुने रहेछ। तर त्यहाँबाट आउने बजार भनेको अहिले त तुलसीपुर नगरपालिकाको माथि सब्जी मन्डी छ, तरकारी बेच्ने ठाउँ थलो छ, अब बिस्तारै तल सेन्ट्रल स्कुलसम्म कम्पाउन्डभित्र सर्दैछ। उहाँहरू त्यो बजारमा आउनलाई फनफनी कहाँबाट घुम्नुपर्छ भने कि माथि राजापुरबाट रिङ रोड राजमार्ग भएर आउनु पऱ्यो, कि चाहिँ गोठलीगाउँबाट झरेर त्यो कपडादेवी भएर घुमेर आउनु पऱ्यो। हेर्नुहोस् त बाटो नभएर। अब बजारको सामान यहाँसम्म ल्याउँदा कसरी ल्याउने, केले ल्याउने, अनि कृषि फर्ममा सडकको बजार र कृषि बजारलाई जोडिनुपर्छ भन्ने कुरा हो, जसले गर्दाखेरि ग्राहकहरूले पनि एक ठाउँ गएर किन्न पाउँछन्, उहाँहरूको उत्पादनलाई पनि सही ठाउँमा बिक्री वितरण हुन्छ होला। फेरि बिचौलियाबाट ठगिन सक्छन् किसानहरू, हामी त्यसमा सचेत छौँ। अब एउटा किसिमको त्यस्तो संयन्त्र बन्छ जसले एउटा रेट अनिवार्य तोकेको ठाउँमा दिनुपर्ने, किन्नुपर्ने, बेच्नुपर्ने, किनिदिनु पर्ने भन्ने नीतिगत कुराहरू बन्दैछ भने किसानहरूलाई अब कसरी ठगाउन पाउनेवाला छैन। यो रह्यो हामी त्यो व्यवस्थापन पक्षलाई जोड दिने कुरा। विकासमा तपाईँसँग जोडिएका कुराहरूलाई सडक जरुरी रहेछ भन्ने बुझिया छ, किन रहेछ भन्ने कुरामा मान्छे स्वास्थ्य उपचार पाएन भन्छ, तपाईँ तुलसीपुरमा 5वटा हस्पिटल बनाउनुहोस् तर कुनै वडाबाट जोडिने बाटो भएन, एम्बुलेन्सले कसरी बिरामी ल्याउने हो, बिरामी कसरी आउने हो, त्यहाँ त सडक जोडियो जोडियो। स्कुलका कुरा उठाउन अति राम्रो स्कुल छ, तर दूरदराजका बच्चा बालबालिकाहरू हिँडेर त्यो चिरो काट्नुपर्छ, खोला बर्खामा हिँड्न सक्दैन, एउटा सोतो पुलबाट क्रस गर्नुपर्ने होला। त्यस्ता नेपालका विकट ठाउँमा हामीले कतिपय हेरेका छौँ फेसबुकमा अथवा नेटमा पनि पढेका छौँ होइन, झुन्डेर एउटा तारबाट ठुला ठुला नदीबाट क्रस झोला बोकेर विद्यार्थी गएका छन्, डुबेर माथि टाउकामा किताब राखेर हिँड्छन्, यस्ता कुरा है ट्रेनबाट चढ्छन्।
दुईनाहरू।
यस्ता त भूगोल कति छ कति नेपालमा, तर हाम्रै यहाँ ठाउँ पनि त्यस्तै हो त। त्यो सम्भावना चाहिँ छ भने त्यसलाई छिटोभन्दा छिटो निराकरण गर्नुपर्छ र विकासलाई त्यहाँ जोडिदिनुपर्छ, जसले प्रत्यक्ष अनुभूति गर्न पाउनु भन्ने कुरा हो। अब जोड्दै जाँदाखेरि आर्थिक समृद्धि नभएर हुँदैन। पूर्वाधारसँग आर्थिक समृद्धिको कुरामा कृषिलाई हामीले जोडेका छौँ यसपालि आउने आर्थिक वर्षमा। कृषि नै पहिलो प्राथमिकता, व्यवसायीकरण हुनु पर्यो, व्यवसायी बन्नु पर्यो, उद्यमी बन्नु पर्यो, आर्थिक समृद्धिलाई जोड्नु पर्यो। सडक पूर्वाधारको विकास नै आर्थिक समृद्धि भन्ने यस वर्षको नारा आउँदैछ। अब आर्थिक समृद्धिमा जोड्ने कुराहरू धेरै छन्, मैले फेरि अहिले टाइम भयो भने म तपाईँलाई प्रश्न पारौँला। हिजोको विकासका कुरामा सडक पूर्वाधारमा नेपाल सरकारले 60 भौतिक पूर्वाधारमा, बाँकी लक्षितमा 40 भनिदिन्थ्यो। हिजो परम्परा लक्षित 40 हुँदैन, महिला लक्षित, दलित के अरे बालबालिका लक्षित, अन्य लक्षित भनेर 40 पुर्याइन्थ्यो। महिला र बालबालिका जति तान्यो त्यतिमा सकिएर सीमित हुन्थ्यो। तर यसपालि हाम्रो नेपाल सरकारले बनाएको दिग्दर्शन अनुसार कम्तीमा विकास क्षेत्रका आधार तोकिदिएको छ। एउटा मात्रै पूर्वाधार विकास मात्रै हाल्न पाइँदैन है, यसलाई सबै क्षेत्रलाई विकास गर्यो भने मात्रै समग्र विकास हुन्छ भन्ने भनेको छ। त्यसमा आर्थिक समृद्धिको एउटा कुरा छ, आर्थिक विकास, दोस्रो सामाजिक विकासको कुरा उठाएको छ, तेस्रो वातावरण तथा विपद व्यवस्थापनको कुरा उठाएको छ होइन। यसै गरी सुशासन तथा उसको कुरा उठाएको छ, संस्थागत विकासको कुरा उठाएको छ। भने पूर्वाधारसँगै आर्थिक नजोड्यो भने भएन, सामाजिक नजोडेर पनि भएन। अनि त्यसै वातावरण पूर्वाधार वातावरण विपदका कुराहरू हामीले सुनिरहेका छौँ। अहिलेसम्म जलवायु परिवर्तनका समस्या, वन वातावरणको समस्या, सरसफाइका कुराहरू समस्या आएका छन् होइन। सामाजिक कुरामा खानेपानी पनि यहीँभित्र जोडिन्छ, शिक्षा स्वास्थ्य पनि जोडिन्छ। यिनी सबैलाई सँगै लैजाऊ है। होला प्राथमिकरण गर्दै जाँदा केहीमा पैसा अलिक हाल्नु होला, केही कम गर्नु पर्ला, सँगै जोड्यो भने त विकासको अनुभूति हुन्छ, नत्र विकासको अनुभूति हुँदैन भने हुनाले हामी कोसिस गर्दछौँ 74 75 76 मा विकासलाई एकीकृत विकासको मोडलमा जाँदैछौँ, जसले गर्दाखेरि परिणाममुखी हुन्छ भन्ने आशामा छौँ।
टेलिफोनको भरमा रेडियोसम्म आएर समय दिनुभयो, दुवैजनालाई धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद हो बेनजी, यो कुरा आम जनसमुदाय बिचमा सुनाउन पाइयो। केही सुझाव भए फिडब्याक पाऊँ, आगामी 75 क्षेत्रमा पक्कै पनि परिवर्तनमुखी काम गर्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
धन्यवाद रेडियो प्रकृति परिवार लगायत कार्यक्रम सञ्चालक उपेन्द्र बस्नेतज्यूलाई मलाई यहाँसम्म समय दिनुभयो, यहाँसम्म बोलाएर बोल्ने मौका दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष नबराज लामीछानेसँग र नागरिकको तर्फबाट मदन बस्नेतसँग गरेको कुराकानीसँगै आजको विचार मन्थनको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।